मिटरब्याज सम्बन्धी जाँचबुझ गर्न पूर्वन्यायाधीश तेजबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग गठन। राष्ट्रिय भूमि आयोग विघटन गर्ने मन्त्री परिषदको निर्णय। बाँसबारी छालाजुत्ताको 10 रोपनी जग्गा सरकारको नाममा ल्याउने निर्णय। सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महरालाई हाजिरी जमानतमा रिहा। र दुध संकलन भए पनि बिक्री नहुँदा किसानहरूलाई भुक्तानी दिन नसकिएको डिडिसीको प्रष्टोक्ति। दुध किसानले पाउने भुक्तानी भन्दा बढी मूल्य बराबरको मौज्दात रहेको दावी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले अनुचित लेनदेन तथा मिटरब्याज अपराध नियन्त्रणका लागि जाँचबुझ गर्न पूर्वन्यायाधीश तेजबहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकको निर्णय सार्वजनिक गर्न शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिटरब्याज सम्बन्धी जाँचबुझ गर्न उच्च अदालतका पूर्वन्यायाधीश कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरेको जानकारी दिनुभएको हो। अनुचित लेनदेन मिटरब्याज अपराध नियन्त्रणका लागि 3 महिनाभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्न बनेको आयोगमा पूर्व एआइजी पुष्कर कार्की र सञ्जीव मिश्र सदस्य रहेको उहाँले जानकारी दिनुभयो। सरकारले यसअघि पूर्वन्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनाएको थियो। त्यो आयोगले 5000 भन्दा बढी मिटरब्याज सम्बन्धी लेनदेन टुङ्ग्याएको थियो, तर त्यसले समस्या समाधान नगरेको भन्दै पीडितहरू 23 दिन पैदल हिँडेर काठमाडौँ आएपछि सरकारले नयाँ आयोग बनाउने सहमति गरेको थियो। त्यही सहमति अनुसार गृह मन्त्रालयको प्रस्तावमा आयोग गठन भएको सञ्चार मन्त्री एवं सरकारकी प्रवक्ता शर्माले जानकारी दिनुभयो।
र गृह मन्त्रालय अन्तर्गत अनुचित लेनदेन मिटर ब्याज अपराध नियन्त्रणका लागि 3 महिनाभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न उच्च अदालतका पूर्वन्यायाधीश श्री तेजबहादुर कार्कीको अध्यक्षतामा श्री पुष्कर कार्की पूर्व एआइजिपी र श्री सञ्जीव मिश्र र सदस्य रहने गरी 3 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने भन्ने पनि निर्णय भएको छ।
यस्तै सरकारले राष्ट्रिय भूमि आयोग विघटन गर्ने निर्णय पनि गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले एक साताभित्र पुनः आयोग गठन गर्ने गरी सो आयोग विघटन गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। उहाँले नयाँ बन्ने आयोगले भूमिको व्यवस्थापन सम्बन्धी बाँकी कामलाई अघि बढाउने पनि बताउनुभयो।
यो अलि बढी बाहिर चर्चामा पनि छ यो भूमि आयोगको विषय। हिजो क्याबिनेट बैठकले विघटन गर्ने निर्णय गर्यो। हामीले यस विषयमा क्याबिनेटमा पनि छलफल गरेका थियौँ। पुनर्गठन कि विघटन अथवा यसको काम के हुने तपाईँहरूले सोधेको जस्तो प्रश्नको विषयमा छलफल पनि भएको थियो। र यो चाहिँ हाम्रो त्यहाँ भएको गठन आदेश, हाम्रो नियमावलीमा भएको व्यवस्था अनुसार यो पुनर्गठन गर्ने टाइपको यो हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो भूमि आयोग फेरि तुरुन्तै गठन हुन्छ। एक साताको बिचमा अर्को क्याबिनेटमा सम्भवतः यो गठन हुन्छ भन्ने मलाई लाग्छ। अहिले यो भूमि आयोगलाई सदाको निम्ति विघटन गरिएको स्थिति होइन। यसलाई अर्को गठनको सँगसँगै प्रस्ताव राखेर यसलाई विघटन गरिएको, अर्को गठन गर्नलाई विघटन गर्नुपर्ने हाम्रो कानुनी बाध्यताले यसलाई गरियो र हामीले जति पनि भूमि आयोगको कामहरू गर्न अझै पनि बाँकी छ, सुकमबासी समस्याहरू समाधान भइसकेका छैनन्, त्यो व्यवस्थित गर्ने काम फेरि बन्ने भूमि आयोगले गर्ने नै छ। यो दुई चार दिनको लागि मात्र डिस्टर्ब भएको कुरा हो, म यो कुरा जानकारी गराउन चाहन्छु।
मन्त्रीपरिषद बैठकले डेडिकेटेड फिल्डर तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद निरूपण गर्न रायसहित नेपाल सरकार समक्ष प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 15 दिन थप गर्ने निर्णय पनि गरेको छ। प्रतिवेदनका कामहरू केही बाँकी भएकाले समय थप गरिएको पनि मन्त्री शर्माले जानकारी दिनुभयो। सरकारले बाँसबारी छालाजुत्ता कम्पनीको जग्गा सरकारीकरण गरेको छ। शुक्रबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले पत्रकार सम्मेलन मार्फत उक्त जग्गा सरकारीकरण गरिएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले बाँसबारी छालाजुत्ता कम्पनीको नाममा रहेको 10 रोपनी जग्गा सरकारको नाममा लिने निर्णय गरेको प्रमुख मालपोत अधिकृत छविलाल नेपालीले जानकारी दिनुभयो। उहाँले बाँसबारी छालाजुत्ता कारखानाको 10 रोपनी जग्गालाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सहयोगमा थप अनुसन्धान गरेर सरकारको नाममा ल्याएको बताउनुभयो। भूमि सुधार मन्त्रालय र मालपोत कार्यालयले थप अनुसन्धान गरी सरकारको नाममा ल्याउने प्रक्रियालाई शुक्रबार अन्तिम टुङ्गो लगाएर मालपोत ऐन 2034 को दफा 24मा भएको व्यवस्थालाई प्रयोग गर्दै सरकारको नाममा ल्याएको पनि जानकारी दिनुभयो।
यो बाँसबारी छालाजुत्ता कारखाना लिमिटेडको जग्गा लाई 10 रोपनी जग्गा चाहिँ च्याम्पियन फुटवेयर प्रालीको नाममा गएको, हाल चाहिँ चाँदबाग रेसिडेन्सियल प्राली चाहिँ नाममा रहेको जग्गालाई अब सिआइबी केन्द्रीय अनुसन्धान ब्युरो, नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोको सहयोगमा हामीले यसलाई चाहिँ अब थप इन्भेस्टिगेसन गरेर मन्त्रालय र त्यसपछि भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले थप अनुसन्धान गरी उक्त जग्गाहरू नेपाल सरकारको नाममा ल्याउने जुन हामी यो लामो समयदेखिको एउटा स्टेजमा थियौँ र त्यसलाई हामीले लगभग अब आज चाहिँ त्यसको अन्तिम टुङ्गो लगाएका छौँ र त्यसलाई चाहिँ निर्णय प्रक्रियाबाट हामीले चाहिँ उक्त जग्गाहरू मालपोत ऐन 2034 को दफा 24 को मा भएको व्यवस्थालाई प्रयोग गर्दै हामीले चाहिँ उक्त जग्गाहरू नेपाल सरकारको जग्गा भएको ठहर्याई उक्त जग्गालाई चाहिँ अहिले हामीले नेपाल सरकारको नाममा चाहिँ ल्याएका छौँ।
यता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले कब्जा तथा हडपेका सरकारी जग्गालाई सरकारीकरण गर्ने अभियानमा सरकारले काम सुरु गरेको पनि स्पष्ट पार्नुभएको छ। यता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले कब्जा तथा हडपेका सरकारी जग्गालाई सरकारीकरण गर्ने अभियानमा सरकारले काम सुरु गरेको पनि स्पष्ट पारेको छ। उहाँले राज्यको सम्पत्ति विभिन्न नाम र कोणबाट विभिन्न तरिका अपनाएर व्यक्ति वा कम्पनीको नाममा लगेर व्यक्तिगत अनुकूलतामा ढाल्ने प्रशस्त कार्यहरू भएको देखिएको बताउनुभयो। उहाँले सरकारले प्रमाण भेटिएका र राज्यको जग्गा हडपेका जग्गाहरूलाई सरकारीकरण गर्ने अभियानमा सार्थक बनाउन भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजार कार्यालयले बाँसबारी छाला जुत्ता कारखानाको नाममा रहेको 10 रोपनी जग्गा सरकारीकरण गरिएको बताउनुभयो। उहाँले च्याम्पियन फुटवेयर कम्पनीको नाममा गएको जग्गा नामसारी वा सरकारले निर्णय गरेको कुनै प्रमाण नभेटेको र अन्य प्रक्रियाहरू पनि भरपर्दो नभएकाले मालपोत ऐन 2034 को दफा 24 मा भएको व्यवस्थालाई प्रयोग गर्दै सरकारको नाममा ल्याएको पनि स्पष्ट पार्नुभयो।
अब त्यो जग्गा कसरी गयो, के गर्यो भनेर प्रमाणहरू खोज्दा केही प्रमाण भेटिन्न, जाने आधार केही पनि भेटिन्न। न नेपाल सरकारले निर्णय गरेको छ, न मन्त्रालय स्तरको छ, न क्याबिनेटको छ, कुनै पनि त्यस्ता प्रमाणहरू भेटिन्नन् र अन्य प्रक्रियाहरू पनि त्यो भरपर्दो देखिन्न। विभिन्न कोणबाट अब बनाउने प्रक्रिया अन्तर्गत उनीहरूले आफ्नो नाउँमा राख्न सफल भएका थिए। त्यसकारण आज मात्रै हालको किता नम्बर 16 क्षेत्र नम्बर 487 वर्गमिटर र किता नम्बर 58 को क्षेत्रफल 4607.20 वर्गमिटर मालपोत ऐन 34 को दफा 24 बमोजिम नेपाल सरकारको नाममा ल्याउने निर्णय भएको छ।
मन्त्री अधिकारीले नयाँ सत्ता समीकरण बनेर भूमि मन्त्रालय सम्हालेसँगै गुठी सहकारी आन्दोलनमा सहमति गरिएको बताउनुभयो। उहाँले कब्जा गरेका सरकारी जग्गा सरकारीकरण गर्ने अभियानमा लागेको पनि बताउनुभयो। सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई हाजिरी जमानतमा रिहा गरिएको छ। शुक्रबार जिल्ला सरकारी वकिलको कार्यालयले बयान लिने काम सम्पन्न गरेसँगै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई हाजिरी जमानतमा छाड्न अनुमति दिएको हो। सीआईबीको माग अनुसार सरकारी वकिलको कार्यालयले अनुमति दिएसँगै उहाँलाई छाडिएको छ। महरालाई हाजिरी जमानतमा रिहा गरे पनि थप अनुसन्धान प्रक्रिया भने जारी रहेको सीआईबीले जनाएको छ। सुन तस्करी प्रकरणको अनुसन्धानका लागि महरालाई सोमबार बिहान कपिलवस्तुको पकडीबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले पूर्व न्यायाधीश डिलीराज आचार्य नेतृत्वले बुझाएको सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सीआईबीलाई निर्देशन दिएसँगै उनी पक्राउ परेका थिए। पक्राउ परे पनि महराको स्वास्थ्य स्थितिलाई ख्याल गर्दै अस्पतालमा राख्न आदेश दिएको थियो। महराको चिनिया तस्कर गिरोहका एक मुख्य पात्र दाबोजिन वाङसँग सम्बन्ध देखिएपछि उनी अनुसन्धानमा तानिएका हुन्। सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदन अनुसार इलेक्ट्रिक चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको घटनामा महराको कनेक्सन रहेको छ। सोही प्रकरणमा महराका छोरा राहुल महरा भने यसअघि नै पक्राउ परी पूर्वपक्षका लागि थुनामा छन्। सहरी विकास मन्त्री धनबहादुर बुढाले काठमाडौँ उपत्यका अधिकांश सम्पदाको पुनर्निर्माण कार्य चालु आर्थिक वर्षभित्रै सम्पन्न हुने दावी गर्नुभएको छ। शुक्रबार ललितपुरको पाटन स्थित ज्येष्ठ वर्ण महाविहारको उद्घाटन समारोहमा मन्त्री बुढाले काठमाडौं उपत्यकाका अधिकांश सम्पदाहरूको पुनर्निर्माण अन्तिम चरणमा पुगेको बताउनु भएको हो। उहाँले काठमाडौं उपत्यका लगायतका 28वटा सम्पदामध्ये 3वटाको पुनर्निर्माण कार्य सम्पन्न गरी सम्बन्धित निकायलाई हस्तान्तरण गरिएको समेत स्मरण गराउनुभयो। उहाँले नेपालको ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदाको पुनर्निर्माणमा भारत सरकारले गरेको सहयोगको पनि प्रशंसा गर्नुभयो।
काठमाडौँ उपत्यका तीनवटै जिल्ला लगायत सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, सोलुखुम्बुमा गरी 28वटा सम्पदामध्ये 3वटा सम्पन्न भई सम्बन्धित निकायमा हस्तान्तरण समेत गरिसकेको छ भने अन्य बाँकी सम्पदाहरू अधिकांश चालु आर्थिक वर्षमा सम्पन्न हुनेछन्।
सहरी विकास मन्त्री बुढाले समयमै बजेटको व्यवस्थापन हुन नसक्दा सम्पदा पुनर्निर्माणको कामले गति लिन नसकेको पनि स्पष्ट पार्नुभयो। भारत सरकारको समेत अनुदान सहायतामा पुनर्निर्माण गरिएको पाटन स्थित ज्येष्ठ वर्ण महाविहार भ्याट बाहेक 14 करोड 59 लाख रुपियाँमा सम्पन्न भएको हो। दुग्ध विकास संस्थान डिडिसीले दुध सङ्कलन भए पनि बिक्री नहुँदा भुक्तानीमा समस्या आएको जनाएको छ। डिडिसीले किसानले भुक्तानी पाउने भन्दा बढी मूल्य बराबरको दुध मौजात हुँदा दुध किसानको भुक्तानी गर्न नसकिएको जनाएको हो। पछिल्लो समय दुधको भुक्तानी नहुँदा मर्कामा परेका भन्दै मुलुकभरका किसानहरू आन्दोलित हुँदै आएका छन्। तर डिडिसीले मुलुकभरका दुध वितरण केन्द्रबाट सङ्कलन भएको दुध प्रशोधन पश्चात बिक्री नहुँदा चालु पुँजी र नगद प्रवाहमा समेत समस्या रहेको स्पष्ट पारेको छ। संस्थानले दुध किसानहरूले भुक्तानी नपाउनुको कारण पनि दुधबाट बनाएको मखन लगायत पाउडर दुध किसानले पाउने भुक्तानीभन्दा बढी मूल्य बराबरको मौजात भएको जनाएको छ। काठमाडौँ, हेटौँडा, लुम्बिनी, नेपालगञ्ज, विराटनगर, धनगढी र चितवन वितरण आयोजनामा गरी 10,15,565 केजी अर्थात् 1015.5 मेट्रिक टन पाउडर दुध स्टक रहेको दुग्ध विकास संस्थान काठमाडौँका दुग्ध वितरण आयोजना प्रमुख गणेश कुमार यादवले बताउनुभयो। उहाँले पाउडर दुध मात्रै नभएर मखन 7,67,144 केजी र 3,96,640 किलो पाउडर दुध स्टकमा रहेको उल्लेख गर्नुभयो। मुलुकभर गरी 1 अर्ब 35 करोड 5,46,850 रुपियाँ बराबरको दुध स्टक रहेको उहाँको दावी छ।
अहिलेको चाहिँ आजको मितिसम्म चाहिँ तपाईँको मैले लिँदाखेरि चाहिँ तपाईँको टोटलमा है काठमाडौँ दुध वितरण आयोजना, हेटौडा दुध वितरण आयोजना, लुम्बिनी दुध वितरण आयोजना, नेपालगञ्ज, विराटनगर, धनगढी र सुजलमा हाम्रो कन्भर्सन हुन्छ, सुजलबाट उठाउनु पर्ने र चितवन मिल्कबाट उठाउनु पर्दा सबै गरेर चाहिँ तपाईँको 10,15,565 किलो एसएमपी है। अनि एसएमपी भनेको पाउडर मेट्रिक टन चाहिँ 1015 नै 1015, 15.5 मेट्रिक हजुर एसएमपी होइन। त्यस्तै मखन है 7,67,144, 767.14 चाहिँ तपाईँको मेट्रिक टन 144 किलो होइन। त्यसमध्येमा चाहिँ तपाईँको यो आयोजनामा काठमाडौँ दुध वितरण आयोजनामा 3,96,640 किलो छ। त्यो हिसाबले चाहिँ तपाईँको हाम्रो 1 अरब 35 करोड 5,46,850 रुपियाँ बराबरको चाहिँ तपाईँको हामीसँग चाहिँ तपाईँको दुध विकाससँग चाहिँ तपाईँको सामानहरू स्टक रहेको देखिन्छ।
काठमाडौँ दुग्ध वितरण आयोजनाको प्रशोधन क्षमता प्रतिघण्टा 15,000 लिटर रहेको छ। दुध सङ्कलनको कार्यक्षेत्र काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, धादिङ, रसुवा र चितवन हुन्। 206 सहकारी संस्था आबद्ध भएर 1 लाख घरधुरीबाट दुध सङ्कलन गरिने गरेको आयोजनाले जनाएको छ। औसत दुध सङ्कलन 65देखि 70 हजार लिटर छ। सुक्खा सिजनमा 40देखि 45 हजार लिटर हुन्छ। दैनिक करिब 70 हजार लिटर दुग्ध बिक्री हुने गरेको छ। नेपालमा उत्पादन भएको विद्युत भारत सरकारले 10 वर्षमा 10,000 मेगावाट बिजुली आयात गर्ने प्रस्ताव स्वीकृत गरेको छ। बङ्गलादेशसँग पनि बिजुली व्यापारको ढोका खुलेको छ। सरकारले यी सबै गतिविधिलाई हेरेर सन् 2035सम्म 35,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य सहितको रणनीति बनाएको छ।
तर नेपालले बिजुली अभाव खेप्नु पर्ने अवस्थाको अन्त्य भने भइसकेको छैन। ऊर्जा उत्पादनमा सरकारी नीति नियमहरू प्रभावकारी नभएको र सरकारकै कारण बिजुली खरिद सम्झौता पिपिएहरू रोकिएको गुनासो निजी क्षेत्रले गर्दै आएको छ। त्यति मात्रै नभएर पछिल्लो समय सरकारले संसदमा पेश भएको विद्युत विधेयकमा समावेश ऐनहरू निजी क्षेत्र मैत्री नभएको भन्दै संशोधन गर्न माग गर्दै आएको छ। प्रस्तुत छ यस लगायतका विषयमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीसँग गरिएको कुराकानीको छोटो अंश।
अहिले भारत सरकारले 10 वर्षमा 10,000 मेगावाट बिजुली किनिदिन्छु भनेर एकदम ऊर्जामय देश भएको छ। साँच्चै नै अब के हुन्छ कि भन्ने खालको छ। र नेपाल सरकारले त्यसपछि 28,500 मेगावाट बिजुली चाहिँ आवश्यक पर्छ 2035 सालसम्म भनेको छ। र सबभन्दा हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले भारतलाई बिजुली बेच्दै गर्दाखेरि हामीले आफ्नो देशमा चाहिँ बत्ती नबालिकन उसलाई बेच्ने होइन। नेपाली जनता र हामीले पनि बुझ्नुपर्ने र हामीले उत्पादन गर्ने हो, हामीले देशभित्र खपत गर्ने हो र हामीसँग बढी भएका बिजुलीहरू चाहिँ उसलाई 10,000 मेगावाटसम्मका चाहिँ आयोजनाहरूकाबाट उत्पादित बिजुलीहरू चाहिँ बेच्ने हो भनेर भन्न खोजे हो खास यसको मर्म भनेको। र त्यो गर्दै जाँदाखेरि अब अहिले थुप्रै प्रोजेक्टहरू चाहिँ पिपिएको पर्खाइमा बसेका छन्, धेरै वर्षदेखि पिपिए भएर बसेका छैनन्। यदि सरकारले साँच्चै नै त्यसलाई विकास गर्ने हो भने अब चाहिँ ढिलो भइसक्यो। यदि साँच्चै नै 10 वर्षमा 10,000 मेगावाट बेच्न खोज्या हो भने, नेपालभित्र पनि 13,000 मेगावाट खपत गर्न खोज्या हो भने, बङ्गलादेशसँग पनि कुरा भइरहेको छ भनेपछि कहाँ छ र बिजुली, कुन चाहिँ बिजुली बेच्ने भनेर हामी भन्न थालेका छौँ कि। किनभने एउटा प्रोजेक्ट बन्नलाई पनि 5-7 वर्ष लाग्छ नि। त्यस कारण आजै सुरु नगर्ने हो भने कहिले उत्पादन गर्ने, कहिले लाइसेन्स लिने, कहिले पिपिए गर्ने र कहिले अगाडि बढ्ने, त्यसले गर्दाखेरि हामी ढिलो भइसकेका छौँ। विधेयक चाहिँ संसदमा आएर पेस भएछ। सरकारले लगानी मैत्री वातावरण बनाउने र अबको लगानीको क्षेत्र भनेको ऊर्जै हो भनेर सरकारले एकतिर भनिरहेको छ भने अर्कोतिर विधेयकले काहीँ न काहीँ नेपाली जनताले र नेपाली लगानीकर्ताहरूले त नेपाली जलविद्युतमा लगानी गर्नै हुँदैन कि बिस्तारै विस्थापित गर्दै जानुपर्छ कि भन्ने खालका विधेयकहरू आएको छ। त्यस कारणले गर्दा यसलाई चाहिँ संशोधनसहित पास गर्नुपर्छ। नेपाल सरकारले, विद्युत प्राधिकरणले साँच्चै नै एग्रेसिभ रूपले अगाडि नबढ्ने हो भने चाहिँ हामी निकै लामो समयसम्म चाहिँ बिजुली भारतबाट किन्नै पर्ने हुन्छ। अबको 10 वर्षभित्रमा हामी 2035 सालमा सरकारको लक्ष्य छ, त्यतिखेरसम्म हामी 10,000 मेगावाट उत्पादन गर्न सक्छौँ भनेर भनेको छ। यदि आज नै खोलिदिने हो भने 3-4 वर्षदेखि प्रोजेक्टहरू बन्दै जान सक्छ। 10,000 मेगावाट बिजुली उत्पादन गर्नलाई 20 खरब चाहिन्छ र 20 खरब आजकै भोलि चाहिने भन्ने होइन। 3 वर्षमा कतिपय प्रोजेक्टहरू बनिसक्छ 1-2 हजार मेगावाटका, त्यसपछि त्यही पैसा रनिङ हुन थाल्छ। र 10,000 मेगावाट बिजुली आजैको दिनमा साँच्चै सरकारले गो अहेड भनेर अगाडि बढिदिने हो भने 10-12 खरब भयो भने बनाउन सकिन्छ। झन्डै झन्डै 95 जना माननीय सांसदज्यूहरूले चाहिँ यो विधेयक ठिक छैन भनेर संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ र यति धेरै चाहिँ संशोधनका लागि दर्ता हुनु भनेको पनि काहीँ न काहीँ समस्यै रहेछ भन्ने खालको छ। र हामीलाई लाग्छ विधेयक आवश्यक छ, सङ्घीय प्रणालीमा गइसकेका छ, तर नेपाली लगानीकर्तालाई र विदेशी लगानीकर्ताहरूलाई पनि अटाउने खालका र लगानी मैत्री वातावरण हुने खालका विधेयकहरू बन्नुपर्छ। र सरकारले यति धेरै लगानीको अपेक्षा गरेर अगाडि बढिरहेको छ र विधेयकले चाहिँ खुम्च्याउने कुरा गर्ने हो भने कोही पनि विदेशी लगानी पनि आउँदैन र नेपाली लगानीकर्ताले पनि बनाउँदैनन्। त्यसैले गर्दा हामीले सरकारलाई हाम्रा सुझावहरू पनि दिएका छौँ, कम्तीमा हामीले राम्रोसँग लगानी गर्ने वातावरण बनाइदिनुहोस् र त्यो खालका विधेयकहरू ल्याइदिनुहोस् भनेर भनेका छौँ।
उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले नागरिकको राम्रो भविष्यका लागि स्वास्थ्य सेवालाई रूपान्तरण गर्दै लैजाने विषयमा सरकार संवेदनशील रहेको बताउनु भएको छ। General practice and emergency medicine एसोसिएसनको आयोजनामा शुक्रबारदेखि ललितपुरमा सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो।
उपप्रधानमन्त्री यादवले सम्मेलनले निकाल्ने निष्कर्ष नेपाल सरकारका लागि पनि उपयोगी हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले सो संस्थाले सेवा प्रवाहको कामलाई अझ व्यवस्थित गर्दै लैजानु पर्ने आवश्यकता पनि औँल्याउनुभयो। नेपालमा कोभिड, भूकम्प लगायतका सङ्कटको बेलामा इमर्जेन्सी मेडिसिन टोलीले नेपालमा खेलेको भूमिकालाई प्रशंसा गर्दै उपप्रधानमन्त्री यादवले आउने दिन पनि व्यवस्थित ढङ्गले अघि बढाउने अपेक्षा रहेको पनि बताउनुभयो।
नेपाल जस्तो भौगोलिक विविधता, जटिलता भएको मुलुकमा यहाँहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका हुने नै छ र विगतमा पनि धेरै सङ्कटहरूको बेला, चाहे त्यो कोभिडको सङ्कटको बेला होस्, चाहे त्यो भूकम्पको बेला होस् या त्यस खालका प्राकृतिक प्रकोपका बेला जेनरल प्र्याक्टिसनर्सहरूले मानिसहरूको जीवन रक्षाका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र त्यो भूमिकाले पनि अझ यसलाई व्यवस्थित गर्न सक्यौँ र अझ यसलाई सङ्ख्या बढाउँदै सेवा प्रवाहलाई अझ व्यवस्थित गर्न आजको आवश्यकता छ।
उपप्रधान एवं स्वास्थ्य मन्त्री यादवले नेपालमा पर्याप्त मात्रामा स्वास्थ्य जनशक्ति नरहेको अवस्थामा स्वयंसेवी संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुने गरेको स्मरण पनि गराउनुभयो। नेपालमा पहिलो पटक महिला न्यायाधीशहरूको राष्ट्रिय सम्मेलन आयोजना गरिएको छ। राष्ट्रिय न्यायिक प्रतिष्ठान र न्यायाधीश समाज नेपालको संयुक्त आयोजनामा न्यायिक प्रणालीमा लैङ्गिक समानताको अभिवृद्धि हाम्रो प्रतिबद्धता भन्ने नारा साथ आज शुक्रबारबाट ललितपुरमा दुई दिने महिला न्यायाधीशहरूको राष्ट्रिय सम्मेलन सुरु भएको हो। सम्मेलनको कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले उद्घाटन गर्नुभयो। महिला न्यायाधीशको समस्या, चुनौती पहिचान गरी व्यावसायिक दक्षता वृद्धि गर्ने उद्देश्यका साथ आयोजना भएको सम्मेलनमा न्यायिक सामुदायिक सहयोग, सशक्तिकरण र वकालतको अनुभव, विचार आदान प्रदान गर्नुका साथै न्यायिक क्षेत्रमा काम गर्ने महिलाहरूबीच एकता र सञ्जाल निर्माण, नेतृत्व विकास र सशक्तिकरण लगायतको विषयमा छुट्टा छुट्टै कार्यशाला हुनेछ। सम्मेलनको उद्घाटन गर्दै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गिरीले पुरुषको तुलनामा महिला न्यायाधीशहरूले सम्पादन गरेका न्यायहरू बढी विवादरहित रहेको जिकिर गर्नुभयो। उहाँले अध्ययन समयदेखि नै महिलाहरूलाई न्यायको क्षेत्रमा लाग्नुपर्ने प्रेरणा दिन आवश्यकता औँल्याउँदै पछिल्लो समय कानुन अध्ययन गर्ने विद्यार्थीहरूको सङ्ख्या बढेको भन्दै खुसी पनि प्रकट गर्नुभयो।
तुलनात्मक रूपले हेर्ने हो भने महिला श्रीमानहरूले, महिला न्यायाधीशहरूले सम्पादन गरेका न्यायहरू बढी एकदमै विवादरहित र साँच्चै त्यो न्यायको एउटा मर्मको गहिराइसम्म पुगेर न्याय दिन सक्ने त्यो ल्याकत राखेको विगतबाट हामी देख्न सक्छौँ। यो हामी सबै गौरवको विषय हो। हामीले राज्यको सिँगै पुनर्संरचना गऱ्यौँ, नयाँ संविधान जारी गऱ्यौँ, राज्यका सबै निकायहरूमा समानुपातिक प्रतिनिधित्वको कुराहरू गऱ्यौँ, राज्यका सबै क्षेत्रमा समानुपातिक प्रतिनिधित्वको कुराहरू हामीले गरेका छौँ। तर अहिले पनि न्यायको क्षेत्रमा हामीले जसरी न्यायाधीशहरूको हामीले नेतृत्व प्रदान गर्नुपर्ने हो त्यसमा अझै हाम्रा धेरै कमीहरू रहेका छन्। यो यथार्थ हो। आजको दिनमा पनि 10.5% मात्रै भनेर अहिले आँकडा मैले सुने, यो अत्यन्त कम हो। तर यसो भन्दैमा हामीले यसको कलेजमा कानुन पढ्ने विद्यार्थीदेखि नै महिलाहरूलाई, छात्राहरूलाई त्यहाँबाट नै यो क्षेत्रमा आकर्षित गर्न सकिएन भने एकैचोटि हामी सर्वोच्च अदालतमा धेरै न्यायाधीश हामीले खोजेर त पाउँदैनौँ। तर पछिल्लो समयमा एउटा खुसीको कुरा के छ भने कलेजहरूमा पनि उल्लेख्य मात्रामा महिलाहरूले कानुनका विद्यार्थीहरू हामी पाउँछौँ। कानुन व्यवसायीहरू पनि उल्लेख्य मात्रामा बढेको हामी पाइरहेका छौँ।
मन्त्री गिरीले महिला न्यायाधीशहरूको वृद्धि विकास र क्षमता अभिवृद्धि निम्ति गर्नुपर्ने कार्यक्रममा सरकारको तर्फबाट आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। कार्यक्रममा प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले न्याय क्षेत्रमा महिलाहरूको सारभूत प्रतिनिधित्व अपरिहार्य रहेको जिकिर गर्नुभयो। उहाँले न्याय क्षेत्रमा महिलाहरूको सारभूत प्रतिनिधित्वको विषय दिगो विकासका लक्ष्य हासिल गर्ने तथा लोकतन्त्र विधिको शासन, समानता र सामाजिक न्याय सुनिश्चित गर्ने महत्त्वपूर्ण आधार हुने पनि बताउनुभयो। प्रधान न्यायाधीश श्रेष्ठले न्यायपालिकामा महिला न्यायाधीशको उपस्थिति आफैले लैङ्गिक मान्यताप्रतिको परम्परागत सोच तथा लैङ्गिक मनोवृत्ति विरुद्धको बलियो प्रमाण भएको समेत जिकिर गर्नुभयो।
न्यायपालिका लगायत न्याय क्षेत्रमा महिलाहरूको सारभूत प्रतिनिधित्वको अपरिहार्यको विषयमा कसैको विमति हुन सक्दैन। मानव अधिकारको घोषणापत्र लगायत सो सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजहरूले समेत यसको आवश्यकता र अपरिहार्यताको बारेमा उजागर गरेको पाइन्छ। साथै यो विषय दिगो विकासका लक्ष्य हासिल गर्ने तथा लोकतन्त्र, विधिको शासन, समानता र सामाजिक न्याय सुनिश्चित गर्ने महत्त्वपूर्ण आधार पनि हो। न्यायपालिकामा महिला न्यायाधीशको उपस्थिति आफैमा लैङ्गिक मान्यताप्रतिको परम्परागत सोच तथा लैङ्गिक मनोवृत्ति जेन्डर स्टेरियोटाइपिङ विरुद्धको बलियो प्रमाण हो। यसबाट न्याय क्षेत्रमा समावेशी, पारदर्शिता र न्यायिक सदाचारको प्रवर्धनमा समेत योगदान पुग्दछ।
प्रधान न्यायाधीश श्रेष्ठले कानुन व्यवसायमा महिला कानुन व्यवसायको संख्या उल्लेख्य रूपमा वृद्धि हुँदै गएको पनि बताउनु भएको छ। नेपालमा सर्वोच्च अदालतसहित 43 महिला न्यायाधीश रहेका छन्। तीमध्ये सर्वोच्च अदालतमा 3, उच्च अदालतमा मुख्य न्यायाधीश 1 र न्यायाधीश 21, जिल्ला न्यायाधीश 18 छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मिटर ब्याज सम्बन्धी जाँचबुझ गर्न पूर्व न्यायाधीश तेजबहादुर कार्कीको नेतृत्वमा 3 सदस्य आयोग गठन। राष्ट्रिय भूमि आयोग विघटन गर्ने मन्त्री परिषदको निर्णय। बाँसबारी छालाजुत्ताको 10 रोपनी जग्गा सरकारको नाममा ल्याउने निर्णय। सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महरालाई हाजिरी जमानतमा रिहा। र दुध सङ्कलन भए पनि बिक्री नहुँदा किसानहरूलाई भुक्तानी दिन नसकिएको डिडिसीको प्रष्टोक्ति। दुध किसानले पाउने भुक्तानी भन्दा बढी मूल्य बराबरको मौज्दात रहेको दावी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।